नयाँ सिरामा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य।
विकासका लक्ष्य हासिल गर्न सरकार क्रियाशील, अर्थमन्त्री पौडेल। भिजिट भिसा प्रकरणमा 14 जना गृहमन्त्रीको छानबिन गर्न राप्रपाको प्रस्ताव। संसदको अवरोध खुलाउने पहल लिन सरकारलाई रुलिङ गर्न सभामुखसँग माग। कम्बोडियाका नेतासँगको फोन संवाद लिक भएपछि थाई प्रधानमन्त्रीको पद धरापमा। दैलेखको जलजलेमा मिथेन ग्यासको विशाल भण्डारण भएको पुष्टि। लुम्बिनी प्रदेशकी सांसद रेखा कुमारी शर्माको घरबाट उद्धार गरिएकी बालिकाबारे सर्वोच्चले दिएको 3 प्रश्नको जवाफ। सुनचाँदी व्यवसायको आन्दोलन स्थगित, असार मसान्तसम्म अल्टिमेटम। दिलभूषण पाठकलाई पक्राउ नगर्न उच्च अदालत पाटनको अन्तरिम आदेश। नेपालमा एमसीसी निरन्तर रहने अमेरिकी दूतावासको संकेत। टी20 सिरिज नेपाल र नेदरल्यान्ड्स भिड्दै। चलचित्र मोहरको चाहिँदैन मोहर पर्दैन सुखी गीत सार्वजनिक। रासपाको बेल घेराउबीच सभामुखले सदन अघि बढाएपछि राप्रपाले गर्यो बहिष्कार। 7 दिनमा 30 जनामा कोरोना संक्रमण पुष्टि, बिरामीको संख्या थपिँदै। नेपाली खेलाडीलाई बीबीएलको कुनै पनि टोलीले अनुबन्धन गरेनन्। कानुन मन्त्रीको कल डिटेल सार्वजनिक गर्नुपर्ने अभिव्यक्तिमा काङ्ग्रेसको आपत्ति। आगामी आर्थिकको बजेट अर्थतन्त्र निर्माणको संकल्पसहित प्रस्तुत भएको छ, अर्थमन्त्री पौडेल। सांसद थापाले संसदमा च्याते बजेट पुस्तिका। एयर इन्डियाको दुर्घटनाग्रस्त विमानको एउटा इन्जिन नयाँ फेरिएको खुल्यो। नेप्से 24.76 अङ्कले घट्यो, कारोबार रकम 2 अर्बले बढ्यो।
तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।